नमस्कार विद्यार्थी भाइ बहिनीहरू, सन्चै हुनुहुन्छ सबैजना? ल म पनि ठिक छु है। ल तपाईँ राम्रो पढ्दै हुनुहुन्छ होला, परीक्षा पनि आइसक्यो है, राम्रो पढ्दै हुनुहुन्छ होला। तपाईँहरूकै सहजकर्ता म विदुर सर, क्लास 10 को आज च्याप्टर 1 मा रहेको है एउटा इम्पोर्टेन्ट क्वेसन लिएर क्वेसन आउन सक्छ एक्जाममा है, एक्जाममा आउन सक्छ। यो चाहिँ के छ भन्दाखेरि find the fundamental units involved in Newton, watt, joule and pascal. So these all are the units of different physical quantities in science. यस्तो क्वेसन आइहाल्यो भने तपाईहरुले के जान्नुपर्छ भन्दाखेरि न्युटन भनेको के को युनिट हो? न्युटन भनेको के को युनिट हो त? Newton is SI unit of के त? फोर्स। फोर्सको एसआई युनिट हो न्युटन। ल अब हामीलाई यो थाहा भइहालेपछि के हुन्छ भन्दाखेरि फोर्स भनेको के हो? फोर्स भनेको चाहिँ मास इन्टु एक्सेलरेसन हो है, मास इन्टु एक्सेलरेसन हो। यति कुरा थाहा भएपछि त आइहाल्यो नि हैन। एम इन्टु ए के छ त? मासलाई यसको फन्डामेन्टल युनिट भनेको के हो? किलोग्राम हो। अनि एक्सेलरेसन भनेको के हो थाहा छ तपाईँहरूलाई? एक्सेलरेसन भनेको मिटर पर सेकेन्ड स्क्वायर हो, मिटर पर सेकेन्ड स्क्वायर हो। त्यही भएर अब यो न्युटनमा इन्भल्भ भएका फन्डामेन्टल युनिट्सहरू के रहेछन् त? न्युटनमा इन्भल्भ भएका फन्डामेन्टल युनिट्सहरू के के रहेछन् त? न्युटनमा इन्भल्भ भएका फन्डामेन्टल युनिट्सहरू, न्युटनमा इन्भल्भ भएका फन्डामेन्टल युनिट्स रहेछन् केजी, मिटर एन्ड के त? एन्ड सेकेन्ड। तिनटा फन्डामेन्टल युनिट्सहरू इन्भल्भ रहेछन् केमा त? न्युटनमा। ल यो कुरा थाहा भयो। अब हाम्रो अर्को छ what. What के को युनिट हो त? What के को एसआई युनिट हो? हो, what के को हो त? Watt is the SI unit of power. पावरको हो है। हामीलाई थाहा हुन पहिला पावरको हो युनिट, what चाहिँ पावरको युनिट हो भन्ने कुरा थाहा हुनु पर्यो। अब हामीलाई पावरको फर्मुला के छ त? पावर भनेको work done W by के त? Time taken by time T. ल हेर्नुहोस्, अब वर्क डन भनेको के त? डब्लु बाई टी रहेछ। डब्लु भनेको के हो? डब्लु भनेको वर्क डन। वर्क डन भनेको हामीलाई थाहा हुनुपर्छ है। वर्क डन भनेको के हो त? वर्क डन भनेको हो force into displacement, force into displacement by time taken. अनि फोर्स भनेको के हो त? फोर्स भनेको हामीले अघि यहाँ लेखिसक्यौँ होइन, mass into acceleration. Yes, mass into acceleration into distance अथवा डिस्प्लेसमेन्ट डिभाइड बाई टाइम। मासको एसआई युनिट के हो त? मासको एसआई युनिट हो केजी, एक्सेलरेसनको मिटर पर सेकेन्ड स्क्वायर हो, अनि बाँकी रह्यो के? डिस्प्लेसमेन्टको के हो त? मिटर हो, अनि यो त सेकेन्ड हो। त्यही भएर पावरको के रहेछ त? पावरको हेर्नुहोस् त, अझ यसलाई समराइज गर्नु पर्यो है। पावरमा इन्भल्भ भएका फन्डामेन्टल युनिट्सहरू के के रहेछन् त? के के रहेछन्? केजी रहेछ एउटा, एउटा मिटर रहेछ, अनि अर्को के रहेछ त? अनि अर्को सेकेन्ड रहेछ। ल अर्को के रहेछ त? सेकेन्ड रहेछ। अब यस्तै गरी जुल, जुल के को एसआई युनिट हो थाहा छ? जुल एसआई युनिट हो वर्क डनको है, वर्क डनको अथवा इनर्जीको। मैले चाहिँ वर्क डनबाट गर्न चाहेँ यहाँ। हामीलाई के थाहा छ? वर्क डन भनेको फोर्स इन्टु डिस्प्लेसमेन्ट हो। के हो त? फोर्स इन्टु डिस्प्लेसमेन्ट हो, डिस्प्लेसमेन्ट, फोर्स इन्टु डिस्प्लेसमेन्ट हो है। फोर्स भनेको के? एफ इन्टु डिस्प्लेसमेन्ट भनेको डी। फोर्स भनेको के? फोर्स भनेको mass into acceleration into D. मासको एसआई युनिट के हो त? मासको एसआई युनिट हो किलोग्राम। एक्सेलरेसनको के हो unit? Meter per second square. अनि डिस्प्लेसमेन्टको के त? मिटर। ल यसमा के के फन्डामेन्टल युनिट्सहरू इन्भल्भ रहेछन् त? के के फन्डामेन्टल युनिट्सहरू इन्भल्भ रहेछन्? वर्क डनमा रहेछ केजी, मिटर अनि फाइनल्ली सेकेन्ड है, एन्ड सेकेन्ड, तिनवटा फन्डामेन्टल युनिट्स इन्भल्भ रहेछन्। ल तपाईँहरूले पास्कल, ल सोच्नुहोस् त, पास्कल के को युनिट हो? पास्कल के को युनिट हो? ल हेर्नुहोस्, मैले यहाँ गरेँ, यहीँ गर्छु है त। पास्कल चाहिँ के को युनिट हो? हो थाहा छ नि तपाईँहरूलाई होइन। पास्कल के को युनिट हो? प्रेसर, प्रेसरको युनिट हो। प्रेसर भनेको के हो त? प्रेसर, चाप, चाप भनेको force by area, force by area हो, फोर्स बाई एरिया हो, एफ बाई ए होइन, एफ बाई ए। फोर्स भनेको के हो त? फोर्स भनेको मास इन्टु एक्सेलरेसन हो। एरिया भनेको लेन्थ इन्टु ब्रेथ हो, लेन्थ इन्टु ब्रेथ। मास भनेको, मासको एसआई युनिट के हो? मासको एसआई युनिट हो केजी, एक्सेलरेसनको मिटर पर सेकेन्ड स्क्वायर।
अनि लेन्थको के हो त? लेन्थको मैले यहाँ लेखेँ है मिटर, अर्को ब्रेथको मिटर। अनि के के युनिट इन्भल्भ रहेछन् त पास्कलमा? कुन कुन फन्डामेन्टल युनिट्स इन्भल्भ रहेछन् पास्कलमा? के के फन्डामेन्टल युनिट इन्भल्भ रहेछ त? केजी, मिटर एन्ड सेकेन्ड। ल, यो क्वेसन, यस्तो क्वेसन आयो भने यसरी गर्नुपर्छ है त। यस्तो क्वेसन आयो भने यसरी गर्नुपर्छ। तपाईँहरूलाई यो क्वेसन यसरी पनि सोध्न सकिन्छ र अर्को तरिकाले सोध्न सक्छ, "What are the different units involved in the unit of Newton?" भनेर आउन सक्छ है। What are the अथवा "Why is Newton called derived unit?" भनेर आउन सक्छ है। Why is watt called derived unit? Why is joule called derived unit? Why is pascal called derived unit भनेर यसरी पनि क्वेसन सोध्न सकिन्छ है त। विद्यार्थी भाइ बहिनीहरू, राम्रोसित पढ्नु होला। धन्यवाद। शुभकामना छ परीक्षाको लागि। धन्यवाद, नमस्कार।